के भन्छ यसलाई कारागार बन्दीगृहमा लगेर थुनिदिनु।
तर तिमीहरूलाई म यतिकै छोड्ने छैन। तिमीहरूलाई काल कोठरीमा थुनेर राख्नेछु म। हे सैनिक हो, तुरुन्तै बन्दी बनाइहाल देवकी, हतकडी लगाएर यिनीहरूलाई काल कोठरीमा लिएर हिँड। कंस हुँ म, कंस। मलाई देखेपछि उड्ने गर्छ सबैको हंस। कंस।
खेललाई दुई हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। यसरी 6 गर्भसम्मको बच्चा मारेको, सातौँ गर्भलाई जोगाउने योजना गरेका कारागार बन्दीगृहमा वसुदेव देवकीलाई थुनेको हुँ, अत्यन्त दुःख दिएको हुँ, अन्यायको पराकाष्ठामा पुगेको। यसरी अत्यन्त विक्षिप्त ढङ्गबाट कंस अगाडि बढेको महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको आगमनको पृष्ठभूमि तयारी गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको।
समादरणीय सज्जन, हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, वरिष्ठ नेता, आदरणीय व्यक्तित्व पशुपति शमशेर जङ्गबहादुर राणा, उहाँको आगमन भएको छ। उहाँलाई आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा समासीन हुनका निमित्त म हार्दिक आह्वान गर्दछु। सम्मानका लागि ताली सबै। साथमा नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य र नेपाली कङ्ग्रेसमा हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने आदरणीय नेत्री हुनुहुन्छ सीता देवकोटा, उहाँलाई पनि आसन ग्रहण गर्नका निमित्त आह्वान गर्दछु।
हरि बोले भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। पूज्य गुरुदेवको मुखारबिन्दुबाट निवेदन भइसकेको छ आजको।
यसै गरी कोषजी माननीय बिजुला रायमाझीज्यूको पनि आगमन भएको भन्ने मैले सुनेको छु।
हजुर जय हो,
उहाँलाई आसन ग्रहण गर्नका निमित्त आग्रह गर्दछु।
धेरै धेरै सम्मान छ श्रद्धेय। यति बेला हाम्रो बीचमा असाध्यै आदरणीय व्यक्तित्व, बहुचर्चित कलाकार, हामीले सबैले मन पराउने कलाकार, यति बेला जसले तपाईँ हामी सबैले उहाँको नाम त्यत्तिकै परिचित छ, यति बेला हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ यो महत्त्वपूर्ण घडीमा। असाध्यै आदरणीय व्यक्तित्व, हास्य कलाकार शिवशङ्कर प्रसाद रिजाल, जोगिन्दर पानवालालाई पनि जोरदार तालीका साथमा स्वागत गरौँ। आज माताजीलाई लिएर आउनुभएको छ उहाँ, र विशेष गरी माताजीलाई लिएर मलाई म्यासेज आइसकेको छ, विशेष दान पनि घोषणा गर्ने होइन। र यो महत्त्वपूर्ण घडीमा माताजीलाई कोटी होम घुमाउनु भएको छ, उहाँले कोटी होमलाई घुमाउने गरी आउनुभएको छ। पुरै कैलाश पर्वत घुमाएर अहिले कंस मण्डप कथा मण्डपमा पाल्नु भएको छ। विशेष सम्मान छ हास्य कलाकार शिवशङ्कर प्रसाद रिजाल, जोगिन्दर पानवाला दाईलाई जोरदार ताली स्वागत गरौँ। जय होस्। यस बेला पालुङ मनोकामना, पालुङ मकवानपुरबाट जेठी खत्री, वर्ष 74 को चिनिया खत्रीले खोजिरहनु भएको छ। मेरो बाबा सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो उपस्थित भइदिनु होला। ल आउनुभयो हाम्रो दाई, जय हो। अगाडि फर्केर एकचोटि जोरदार ताली, जय जय होस्। र विशेष आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छौँ। गुरुदेव आज्ञा हुन्छ भने दानवीर दाताहरूको सम्मानलाई म अगाडि जोडौँ। ओके, यति बेला भने हाम्रो बीचमा आदरणीय दानवीर दाताहरू हुनुहुन्छ। म सरस्वती नाम वाचन गर्न चाहन्छु। कमला ढकाल हुनुहुन्छ। यो महत्त्वपूर्ण घडीमा स्वर्गीय समस्त पितृको उद्धारको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दुर्गादेवी सञ्जेल हुनुहुन्छ, उहाँले 5500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। आकाश राहुलजी हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृष्ण कुमारी कार्कीज्यूले रु 10,000 सेवा अर्पण गर्नुभएको छ। यसै गरी।
ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए वासुदेव, त मेरो बाटो छेक्दैछस्, तँलाई पनि सिद्ध्याउदिनु कि क्या हो? हाँ? यसलाई मेरो क्रोधको अग्निले भस्म पारिदिन तँलाई पनि फेरि।
ए भन्छ अरे कंस दाजु तँलाई आज मार्छु।
मार्छु मार्छु तँलाई जीवित छोड्दैन म आज।
ए भन्छ अरे कंस दाजु तँलाई आज मार्छु।
मार्छु तँलाई म आज,
हे तरबारले तँलाई आज,
टुक्रा टुक्रा पार्छु।
ए तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो। बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई
मेरो बाटो नछेक, नत्र तँलाई यही एकै चिहान बनाइदिनेछु म, बुझिस्?
यो धर्मदेव मूर्खलाई के भनेर सम्झाउने?
यो मूर्खलाई कसरी सम्झाउने होला?
वसुदेवले अन्तिममा एउटा बिन्ती गर्नुहुन्छ, अब जसरी पनि यसले बहिनी मार्ने भयो भन्ने कुरा विचार गर्नुहोस्।
हे वसुदेव,
वसुदेव भन्नुहोस्,
के?
मृत्युर्जन्म भतां वीरे देहिनं संजायते अत्यैपाकसतां तेव मृत्युविप्रनां ध्रुवे। हे महाराज, मरेपछि जन्मने, जन्मेपछि मर्ने यो संसारको नियम हो। फेरि ज्ञान चिनी जन र वीरजन भनेको मृत्युदेखि कहिले पनि डराउँदैन। हजुर अत्यन्त ज्ञानी पनि हुने गर्नुहुन्छ महाराज। हजुर वीरजन भनेको हजुर सँगै नाचौँ।
सबैजना आनन्द छौँ। अब रमाइलो खेल आउँदैछ, कृष्ण भगवानको जन्म, भगवानको प्राकट्य उत्सव हुँदैछ। जय राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत भागवत दशम स्कन्धको श्री दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षितलाई सुखदेव स्वामी गङ्गाजीको सानिध्य भगवान श्री हरिको मङ्गलमय यशोगानको बारेमा सम्बोधन गर्नुभएको छ। अब भगवान श्री हरि वासुदेव कृष्णचन्द्र परमात्माको प्राकट्य हुनुभन्दा अगाडि संसारमा दुराचार बढेको, अत्याचार बढेको, हिंसा बढेको, हत्या बढेको, चोरी चारी पिटारी भएको, वसुदेव देवकीलाई कारागार बन्दी गृहमा थुनेको, कंसले 6 गर्भसम्मको बच्चा मारेको पृष्ठभूमि यस्तो रहेको छ। जहाँ अन्याय हुन्छ, जहाँ आपत हुन्छ, जहाँ सङ्कट हुन्छ, त्यहाँ भगवानको दर्शन हुन्छ। ध्यान दिएर सुन्नुहोला। अध्यात्म विज्ञानमा, ईश्वर विज्ञानमा के रहेको छ भने सज्जनहरू, हामी चाहिँ जब सङ्कट आउँछ हामी डराउँछौँ, होइन? सङ्कटले परमात्माको नजिक लैजानका लागि सहयोग गरेको मात्रै हो। आपत पर्छ हामी भाग्न खोज्छौँ आपतलाई। हामी जति आपत पर्छ त्यति नै हामी त्यो सङ्कटको समाधान गर्ने योजनातिर लाग्छौँ, त्यसलाई सहज रूपमा स्वीकार गर्दैनौँ। भागवतले भन्छ हरेक कुरालाई साक्षी भावले हेर। साक्षी भावले हेर्ने भनेको के हो भन्ने विषयको लागि साक्षी भावले हेर्ने भनेको सज्जनहरू, यो साक्षी भाव भन्ने शब्द अध्यात्ममा अत्यन्त उत्कृष्ट शब्द हो। तपाईँको मनमा चलेका कुरा खेलेका छन् भने तपाईँ मन यहाँ राख्नुहोस्, परबाट हेर्नुहोस्। यो मन म होइन, शरीर म होइन, बुद्धि म होइन, इन्द्रिय म होइन, चित्त म होइन, अङ्ग प्रत्यङ्ग म होइन, आँखा कान नाक जिब्रो छाला म होइन, वाक वाणी पाद उपस्थ पायु म होइन, कुनै पनि विद्यमान अङ्ग प्रत्यङ्ग म होइन। म चाहिँ नाशवान चिज होइन, म चाहिँ अविनाशी चिज हो, म आत्मा हो, म मन होइन भनेर परबाट हेर्नुहोस्। त्यही दिनबाट तपाईँले विचारमाथि नियन्त्रण गर्नुहुन्छ। जुन दिन विचारमाथि तपाईँले नियन्त्रण गर्नुहुन्छ त्यही दिनबाट तपाईँको आध्यात्मिक जीवनको सुरु हुन्छ। हाम्रो विचारमाथि नियन्त्रण नभएपछि हामी मनलाई नियन्त्रण गर्न सक्दैनौँ। मनमा अनेक किसिमको इच्छा पैदा हुन्छ। मनमा अनेक किसिमको इच्छा पैदा हुँदा हामी ईश्वरीय बन्न सक्दैनौँ, हामी आत्मिक बन्न सक्दैनौँ, हामी आध्यात्मिक बन्न सक्दैनौँ, हामी ईश्वरीय भावनाले ओतप्रोत बन्न सक्दैनौँ, हामी तत्त्व साक्षात्कार गर्न सक्दैनौँ, हामी आत्म साक्षात्कार गर्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिला विचारमाथि नियन्त्रण गर्नु। सङ्कट आउनु भनेको साक्षी भावले हेर्नु हो। जब सङ्कट हुन्छ अनि भगवानको दर्शन मिल्छ। यसै गरी मथुरामा सङ्कट थियो, त्यही बेलामा कृष्णचन्द्र भगवानको आगमन हुन लागेको छ। अध्यात्म विज्ञान भनेको यो। महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान श्री हरि सच्चिदानन्द घन परब्रह्म परमात्मा सर्व सौभाग्य निधि अखिल ब्रह्माण्ड स्वयं भगवान वासुदेवको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो।
तपाईँहरू यतै बसेर हेर्ने भए उता चप्पल खोलेर यता चप्पल खोलेर।
त्योभन्दा अगाडि वसुदेव पत्नी रोहिणीबाट भगवान बलरामको जन्म भएको छ, भगवानको प्राकट्य भएको छ। मैले समयको पाबन्दीले छोटो गर्दै गर्नु। भाद्र महिनाको समय छ। भाद्र महिना भनेको हरियो महिना, हरियो महिना भनेको समृद्धिको महिना। कृष्ण भगवानले हरियो महिना रोज्नुभयो। किन रोज्नुभयो? हरियो रङको अर्थ हुन्छ समृद्धि, हरियो रङको अर्थ हुन्छ सदाबहार, सधैँ चलिरहने। त्यही भएर ईश्वरको नाम हरि भएको हो। हरिको अर्थ हुन्छ सदाबहार। त्यही भएर कृष्ण भगवानले हरियो महिना रोज्नुभयो। हरियो महिना सबभन्दा बाली उत्पादन हुने महिना, सबभन्दा समृद्धिको महिना, सबभन्दा हरियो महिना भनेको भदौ महिना।
भाद्र कृष्ण पक्षको अष्टमी तिथि, एक पक्षमा जम्मा 15वटा तिथि हुन्छ। त्यो तिथि मध्येमा 15 तिथि मध्येमा उल्टोबाट गर्नुहोस्, सुल्टोबाट गर्नुहोस्, बिचमा 8को अङ्क पर्छ। 15लाई उल्टोबाट गर्दै ल्याउनुहोस्, त्यहाँ सुल्टोबाट गर्नुहोस्, बिचमा 8को अङ्क पर्छ। 8 भनेको अष्टमी, अष्टमी भनेको चाहिँ केन्द्र। 1 2 3 4 5 6 7 8, 8 बिचमा पर्यो। 15 14 13 12 11 10 9 8, 8 बिचमा पर्छ। बिच भनेको centre. I am the center of the universe. म ब्रह्माण्डको केन्द्र हो भन्नका लागि भगवानले अष्टमी तिथि रोज्नु भएको हो। अर्को गजब कुरा, भगवान कृष्णचन्द्र परमात्मा चाहिँ चन्द्रवंशीमा भगवानको प्राकट्य भएको चन्द्रमाको अङ्क भनेको 8को अङ्क हो। चन्द्रमाको अङ्क 8को अङ्क हो, किनभने चन्द्रमा घटबड हुन्छ। 8को अङ्कको गुणा गर्नुहोस्, 8 1 8, 8को 8 भयो, 8 दुना 16, 1 6 7, 1 घट्यो 8मा, 8 3 24, 2 4 6, 2 घट्यो, 8 चौको 32, 3 2 5, 8मा 3 घट्यो, 8 पन्चे 40, 4को गणना शून्य गणना हुँदैन, 4को 4 रह्यो, 4 घट्यो, फेरि बढ्यो, 8 छका 48, 4 8 12 भयो, 4 बढ्यो। यस्तो गर्दै गर्दै 80सम्म गणना गर्नुहोस्, घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने अनि उही साइजमा जाने। यो चाहिँ चन्द्रमाको स्वभाव हो। त्यही भएर चन्द्रवंशी कृष्ण भगवान भएको हुनाले भगवानले 8को अङ्क अष्टमी तिथि रोज्नुभयो। सूर्यवंशी भगवान राम भएको हुनाले 9को अङ्क रोज्नुभयो। सूर्य घटबड कहिले पनि हुँदैन, 9को अङ्क घटबड हुँदैन। 9 1 9, 9 दुना 18, 1 8 9, 9 3 27, 2 7 9 90सम्म गर्नुहोस्, घटबड हुँदैन। त्यही भएर 9को अङ्क भनेको सूर्य हो, 9को अङ्क भनेको सूर्यवंशीको हो, 9को अङ्क भनेको नवमी तिथि हो। त्यही भएर रामको नवमी, कृष्णको अष्टमी, यसरी जन्म भएको छ, यसरी प्राकट्य भएको छ। भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले शुद्ध सत्वमय परब्रह्म परमात्मा सर्वात्मन आत्मस्वरूप भगवान प्रभुको आगमन हुन लागेको छ। सबैजनले अन्यत्रबाट भगवान कृष्णको बार बार पुकार गरेका छन्। जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकार।